यदि तपाईहरुले नेपाली फिल्म यात्रा हेर्नु भएको छैन भने अब तपाईहरुले आफ्नै मोबाइलमा यात्रा फिल्म हेर्न पाउनुहुनेछ। नेपाली फिल्म यात्रा कहिले, कहाँ, कसरी हेर्न सकिन्छ भनेर यो भिडियोमा तपाईहरुलाई जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपाली फिल्म यात्रा 2075 सालको चैतमा रिलिज भएको थियो। फिल्ममा सलिनमान बानिया, मल्लिका महत, सलोन बस्नेत, रियर राई, प्रेक्षा बज्राचार्य, जान्वी बस्नेत, राजाराम पौडेल लगायत अन्य कलाकारहरूको अभिनय रहेको थियो। फिल्मलाई सुशील पोखरेलले निर्माण र सम्राट शाक्यले निर्देशन गरेका थिए। फिल्म ड्रामा र रोमान्स जनरमा आधारित थियो। फिल्मले दर्शकहरूबाट राम्रो रेस्पोन्स पाएको थियो र बक्स अफिसमा पनि राम्रो व्यापार गरेको थियो। यो फिल्म रिलिज भएको लगभग एक वर्ष हुन लाग्यो र अब तपाईहरुले यो फिल्म यदि हेर्नु भएको छैन र हेरिसकेकाले फेरि हेर्न इच्छुक हुनुहुन्छ भने आफ्नै घरमा बसेर मोबाइलमा नै हेर्न पाउनुहुनेछ। यात्रा फिल्म हेर्नको लागि भने तपाईहरुले 20 मार्च अर्थात् चैत 7 गतेसम्म कुर्नुपर्ने हुन्छ। चैत 7 गते तपाईहरुले यात्रा फिल्म आइफ्लेक्स एप मार्फत हेर्न सक्नुहुनेछ। आइफ्लेक्स एपमा चैत 7 गते यात्रा फिल्म आउनेछ र हेर्नु भएको छैन भने हेर्न पाउनुहुनेछ। युट्युबमा भने यो फिल्म ओएसआर डिजिटलको अफिसियल युट्युब च्यानलले केही समयपछि हाल्नेछ। यदि तपाईहरु युट्युबमा हेर्न चाहनुहुन्छ भने त्यसको लागि अझ केही समय कुर्नुपर्ने हुन्छ। यदि तपाईहरुले यात्रा फिल्म हेरिसक्नु भएको छ भने फिल्म कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो यति नै। यदि तपाईहरुलाई यो भिडियो मन परेमा लाइक सेयर गर्नुहोला र तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाइदिनु होला। फेरि पनि अर्को भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु। धन्यवाद।